गुलरिया नगरपालिकाको 1 नम्बर वडा। 1 नम्बर वडा गुलरिया नगरपालिकाको पश्चिम दक्षिणमा रहेको छ। पश्चिममा मधुबन नगरपालिकाको वडा नम्बर 9 सँग जोडिएको 1 नम्बर वडा, दक्षिणमा भारतीय सीमा, उत्तरमा गुलरिया नगरपालिकाकै 2 नम्बर वडा र पूर्वमा 3 नम्बर वडासँग सीमा जोडिएको छ। सङ्घीय संरचना फेरबदल भएपछि गुलरिया नगरपालिकाको 1 र 3 नम्बर वडा समायोजन गरी 1 नम्बर वडा निर्माण गरिएको हो। भौगोलिक रूपमा हेर्दा 1 नम्बर वडा समथर तराई भूभाग 8.48 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गुलरिया नगरपालिकाले 2075 सालमा गरेको गणना अनुसार 1 नम्बर वडामा 1244 घरधुरी रहेका छन्। सोही गणनाको तथ्याङ्क हेर्ने हो भने 3253 पुरुष र 3135 महिला गरी 1 नम्बर वडामा 6388 जनसङ्ख्या रहेको छ। विभिन्न जात जाति, धर्म र भाषाभाषीले सजिएको फुलबारी हो 1 नम्बर वडा। यहाँ मिश्रित जात जाति, भाषाभाषी र धर्म मान्ने व्यक्तिहरूको बसोबास रहेको छ। नेपाल सरकारको सूचीमा सूचीकृत नभएको, नेपालमै कहीँ नभएको बन्जारा जाति समेत 1 नम्बर वडामा रहेका छन्। बन्जाराको कला संस्कृति भाषा नै फरक छ। बन्जारा जातिलाई नेपाल सरकारले लोपोन्मुख सूचीमा राख्नुपर्ने उनीहरूको माग छ।
हम लोग पुरखाते से रहे छे, हम लोग पहले अत्ता जाते पुरखा लोग आते थे, आते से हमारे लोग जिदे अत्ता रोजगारी होगी तो शादी होगी इंडिया से। इंडिया में बंजारा बहुत छी, अत्ता खैरापुरे में बंजारा तो खाली सुरकुइया छे, केलाबारी, छेदापुरवा और ये बिच्चा और भंसारी और गाँव, चार गाँव छे। और हमनु लोगन कोई पैसगारी कुछ नहीं मिले छे, ना कोई बाढ़कुर भत्ता मिले, ना भत्ता मिले, ना कुछ आवास मिले, ना कुछ मिले, ना कोई साधन सुविधा मिले। जता जावा छे उतना बंजारा जात आगे छे तो बंजारा तिस लिख ले जावे छे, आगे बंजारा जात सरकार जानन नहीं छे। वोट पड़ा छे, इलेक्शन पड़ा छे, वोट नाक देवा छे, सब कुछ कर देवा छे, हम कुछ नहीं मिला छे। तो आगे कुछ हमन कोई सुविधा बहुत बाढ़ हमारो नागरिकता नहीं बने छे। बहुत बड़ा कमाए धंधे वाले छी तो आधे उम्र में हमारे लोग आदमी नागरिकता बने छे, नागरिकता नहीं बनते तो हमारे लोग डोकरी डोकरा छी तो उन्होंने भी नागरिकता नहीं बने छे, सासू छे सासुर भी नागरिकता नहीं छे, ससुरे छे ससुरे भी नागरिकता नहीं छे। ये सब समस्या ज़्यादा छे, हमनु लोगन बहुत तकलीफ छे हर एक चीज़ से। कोई आवा छे कोई योजना तो हमारू केलाबारी लगे या ये गाँव वो गाँव तीने चारे बंजारा में हम लोग पावन नहीं छे, कोई सुविधा साधन कुछ मिलन नहीं छे। जिदे इलेक्शन पड़ा छे जिदे आवे छे कि मना दे दे वोट, मना दे दे, मना दे दे, और वोट दे दे माछा वोट वोटर लिस्ट में नाम भी छे सब कुछ है, तेस ले जावे छे। हमारे लोग नाम लिख ले गए, जनगणना में यहाँ भी नाम लिख गए, घर परिवार में नाम लिख ले जावे छे, नागरिकता से सब कुछ कर लेवे छे। बजट आवे छे तो सब आगे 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 नेता लोग सब खा लेवे छी और तो बंजारा जाते कुछ मिलारन नहीं छे। और एक एक घर कोई गरीब छे, करे पास 1 कट्ठा खेत छे, करे पास 2 कट्ठा छे, करे पास 5 कट्ठा नहीं छे, करे पास कुछ नहीं छे। तो हर एक समस्या बंजारो जाते बहुत छे। और बंजारा जात में बहुत कम आदमी छे हम लोग, और जो सब जात तो ज़्यादा छी, अहिरा ज़्यादा छी, सब कोई ज़्यादा छी, बंजारा ज़्यादा छी, और बंजारा जात बहुत कम, चमार छी, गोड़िया छी, वही भी कम कम जात छी। तो हमारो कोई पेशकारी नहीं हुआ सकता।
गुलरियामा कृषि र पर्यटनका दृष्टिकोणले थुप्रै सम्भावना भएको वडा हो 1 नम्बर वडा। यहाँ कृषि उत्पादनका लागि खेतीयोग्य उर्वर भूमि प्रशस्तै रहेको छ भने धार्मिक पर्यटनका दृष्टिकोणले पौराणिक मठ मन्दिरहरू रहेका छन्। सङ्घीय संरचनाको फेरबदलसँगै लामो समयपछि स्थानीय तहले जनप्रतिनिधि प्राप्त गरेको छ। वडामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि समग्र रूपमा विषयगत विकास निर्माणका कार्यले तीव्रता पाएको छ। 1 नम्बर वडालाई साँच्चीकै 1 नम्बर बनाउन यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक पूर्वाधारको क्षेत्रमा देखिने गरी उल्लेखनीय काम भएका छन्।
सडकै सडक भएको अर्थात् सडक सञ्जालले भरिएको 1 नम्बर वडा। वडाले बढी बजेट सडक स्तरोन्नतिमै खर्च गरेको छ।
बाटो जहाँ चाहिँ घर दैलोसम्म आउन चाहिँ एम्बुलेन्सको व्यवस्था थिएन, अहिले प्रत्येक जनताको नागरिकको घरमा एम्बुलेन्स चाहिँ आँगनमा जाने बाटो चाहिँ हामीले बनाएका छौँ। हामीले यो अवधिभरि यो वडाका जति चाहिँ मुख्य बाटा छन् तिनलाई चाहिँ बाटो ग्राभलिङ गर्ने, जहाँ चाहिँ हेमपाइप थिएन हेमपाइप चाहिँ हाल्ने र सिधै चाहिँ बाटो आवजात वारपार गर्ने व्यवस्थापन हामीले गरेका छौँ।
वडाभित्र रहेका गाउँमा सडकको नयाँ ट्र्याक खोल्ने, सडक विस्तार गर्ने र सडक स्तरोन्नति गर्ने कार्य भएको देखिन्छ। यो देखिने नयाँ खोलिएको सडकको ट्र्याक हो। यस सडक गुलेरिया नगरपालिकाको पश्चिम सीमा र मधुबन नगरपालिकाको पूर्वी सीमाको रूपमा रहेको छ।
यतातिर हाम्रो मधुबन लाग्यो, यतातिर हाम्रो नगरपालिका पर्यो। यो हाम्रो अहिले यो प्रधानमन्त्री स्वरोजगारको बजेट हाम्रो 27 लाख जुन छ थियो, त्यसबाट हामीले यो स्वरोजगारबाट नै हामीले खनाएको हो। यो माटो अहिले हालसाल माटो पटान गरियो। त्यसपछि हामीले आउने सालमा हामीले यहाँ ग्राभेल हाल्ने हामीले प्रोग्राम गरेछौँ। जसरी भए पनि हामीले ग्राभेल हाल्नेछौँ। र यो प्रधानमन्त्री स्वरोजगारको बजेटले हामी धेरै ठाउँ काम लगायौँ। जस्तै कि हाम्रो यता सिमानादेखि हाम्रो उता मधुबन र नगरपालिका हुँदै सामुदायिक वन जाने बाटोमा पनि हामीले त्यहाँ पनि खनायौँ, बाटो माटो पटान गरियो। र त्यस्तै गरी हामीले 10 नम्बर पनि गरियो। 10 नम्बर, 15 नम्बर लेकपिस पुरी लेकपिस चोकदेखि हामीले तलसम्म त सुभान चौधरीको घरसम्म त्यहाँ पनि हामीले गरायौँ। र यो बाटो जस्तो यो बाटो एकदम पछाडि परेको थियो, यो बाटोलाई हामीले पनि अहिले यसलाई माटो पटान गऱ्यौँ र आउने सालमा हामी अवश्य पनि ग्राभेल हाल्नेछौँ।
यो हुलाकी राजमार्ग हो। हुलाकी राजमार्गले छोएको 1 नम्बर वडा करिब 3 किलोमिटर भारतीय सीमाले समेत छोएको छ। 1 नम्बर वडाले वडामा जनप्रतिनिधि आएपछि करिब 5 किलोमिटर नयाँ ट्र्याक खोली बाटो विस्तार गरेको छ भने करिब 10 किलोमिटर सडक स्तरोन्नति गरेको छ। यो भारतीय सीमासम्म पुग्नका लागि खोलिएको नयाँ ट्र्याक हो। यो ट्र्याक खोल्न किन आवश्यक थियो त?
यो 16 नम्बर गाउँदेखि बर्डर जानलाई यो कृषि विकास कृषिको लागि चाहिँ चाहिने बाटो भएको हुनाले यसमा चाहिँ बाटो भनेको चाहिँ ट्र्याक्टरै नचल्ने अवस्थामा थियो र अहिले यसलाई माटो पटान गरियो र केही सहज भएको छ। सबै पुरा काम त भएको छैन, केही सहज चाहिँ भएको छ।
1 नम्बर वडामा 5वटा विद्यालय रहेका छन्, जसमध्ये 2वटा मावि र 3वटा आधारभूत विद्यालय छन्। विद्यालयमा शिक्षाको गुणस्तर वृद्धि र विद्यालयको भौतिक संरचना निर्माणमा वडाले काम गरेको छ।
चाहिँ हाम्रो भर्खर निर्माण हुन लागेको यो गेट चाहिँ हाम्रो मुलिया नगरपालिका वार्ड नम्बर 1 कार्यालयबाट 1,98,000को सहयोगमा यो गेट निर्माण, बाउन्ड्री थोरै यो गेट र पर्खाल निर्माण भर्खर सम्पन्न भएको छ। त्योभन्दा पूर्व वडा नम्बर 1बाट हामीलाई 2 कोठाको भवन जिल्ला शिक्षा कार्यालयको संयोजनमा र हाम्रो वडा कार्यालयको संयुक्तमा 2 कोठाको भवन निर्माण सम्पन्न भइसकेको छ। र यही विद्यालय नजिक रहेको एउटा पार्क जुन विद्यालयलाई नै मध्यनजर राखेर भाइ बहिनीहरूलाई खेलकुदको जुन समयमा एउटा आरामदायी बस्ने छहारी र खेल्नको लागि एउटा पार्क पनि निर्माण वडा कार्यालयबाट नै सहयोगको रूपमा निर्माण हुँदैछ, जुन अहिले 2 वर्ष भयो यसलाई लगातार निरन्तर पनि दिएको छ र अहिलेको आर्थिक बजेटमा पनि यसलाई निरन्तर दिएको कुरा मैले जानकारी पाएको छु। र यसै गरी वडा कार्यालयले हामीलाई कुनै पनि कुरामा कमी गरेको छैन र यसमा गर्नुपर्ने धेरै कुराहरू छ।
शिक्षामा के गरेको छ, अब के गर्नुपर्छ?
शिक्षामा भन्नु भने यहाँ निमाविक तहको शिक्षक विद्यालय भए तापनि यहाँ निमाविक तहको स्थायित्व टिचर चाहिँ छैन, हैन। प्राविको पढालय मार्फत नै यो स्कुललाई निमावि चलाइरहेको अवस्था छ। पर यहाँ शिक्षकहरू पनि लगभग अभाव छ, हैन। त्यसको लागि सक्दो सहयोग वडा स्तरबाट नगरसम्म शिक्षा कार्यालयसम्म पुर्याएर यहाँ कम्तीमा पनि दुईवटा टिचरसम्म पुर्याउन सक्यो भने यो स्कुललाई भरिपूर्ण विद्यालयको पाठ पठनमा कुनै पनि कमी आउनु थिएन र अनिवार्य पनि दुईवटा टिचरको खाँचो पनि छ।
भर्खरै त्रिशक्ति मावि कमलपुरलाई हाम्रै पालामा हामीले माविको रूपमा स्थापित गरेका छौँ। त्यहाँ हामीले ल्याब, कम्प्युटरको ल्याब स्थापना गरेका छौँ। त्यसपछि वाइफाई सहित डिजिटल माध्यमद्वारा चाहिँ विद्यार्थीलाई पढाउने त्यो व्यवस्थापन गरेका छौँ। त्यसो भएको हुनाले अब आगामी वर्षमा त्यहाँ पुस्तकालय, विज्ञानको प्रयोगशालाको लागि हामीले नेपाल सरकारलाई अनुरोध गरेका छौँ। मलाई लाग्छ मन्त्रालयबाट पनि यो कुरा हुन्छ भन्नुभएको छ। त्यसो भने हामीले पनि पैसा छुट्याएका छौँ, हामीले भित्रको चाहिँ आन्तरिक सुधार गर्नलाई छुट्याएका छौँ। अब मलाई लाग्छ 1 नम्बरको वडाको चाहिँ विद्यालय र विद्यार्थीको भर्ना दर पनि हाम्रो यहाँ बढी छ, विद्यार्थी पनि धेरै छन्। त्यसो भएको हुनाले हाम्रो चाहिँ यसलाई चाहिँ प्राविधिक शिक्षाको रूपमा विकास गर्ने र खैरापुर पुरानो विद्यालय खैरापुर संरक्षण माविलाई त्यहाँ चाहिँ कानुनको लागि कानुनमा पढ्ने, प्लस टूमा कानुन संकायको व्यवस्थापन गर्ने हाम्रो लक्ष्य छ। अरू दुईवटा प्रावि छन्, ती प्राविमा भएका शिक्षकहरूलाई पनि उनीहरूको चाहिँ स्तर वृद्धिको लागि उनीहरूलाई तालिम दिने, वडाले चाहिँ पैसा छुट्याउने, मोन्टेसरी विधिमा तालिम, मोन्टेसरीको तालिम दिने, विशेष गरी बाल चाहिँ सहयोगी शिक्षकहरूलाई मोन्टेसरी माध्यमबाट बालबालिकालाई चाहिँ रचनात्मक क्रिएटिभ बनाउनु निमित्त उनीहरूलाई चाहिँ मोन्टेसरी तालिम दिने र अनि त्यसो भएर चाहिँ त्यही विधिबाट बालबालिकालाई पढाउने भनेर हाम्रो लक्ष्य र त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले विद्यालयलाई पनि निर्देशन गरेका छौँ।
यो 1 नम्बर वडामा रहेको खैरापुर स्वास्थ्य चौकी। वडाले स्वास्थ्य चौकीबाट बिरामीहरूलाई दिइने उपचार सेवामा वृद्धि गर्दै लगेको छ। वडाको सहयोगमा यहाँ ल्याब प्रयोगशाला सञ्चालनमा ल्याइएको छ। अब बिरामीहरूले खैरापुर स्वास्थ्य चौकीबाटै ल्याब सेवा पाउनेछन्।
स्वास्थ्यको क्षेत्रमा पनि स्वास्थ्यमा चाहिँ हामीले त्यहाँभित्र जाँदाखेरि एउटा बस्ने कुर्सीसम्म, बेन्चसम्म थिएन, एउटा गोल घर थिएन, पार्क थिएन। हामीले अहिले गयो स्वास्थ्यमा पनि आन्तरिक चाहिँ त्यहाँभित्र पूर्वाधार मेसिनरी चिजदेखि लिएर औषधिको व्यवस्थापन गर्नेदेखि लिएर अब स्वास्थ्यमा चाहिँ दरबन्दी फुलफिल थिएन, अहिले दरबन्दी हामीले फुलफिल कर्मचारी राखेका छौँ स्वास्थ्यमा। अनि त्यसपछि यो वर्षदेखि हामीले अब भोलि नै हामीले ल्याबको सुरु गर्ने व्यवस्थापन गरेका छौँ। पहिला चाहिँ कोही पनि जानु हुँदैन थियो, अहिले चाहिँ त्यहाँ धेरैभन्दा धेरै दिनमा प्रत्येक दिनमा पहिला 30-35 जना आउनुहुन्थ्यो हामी पहिला हामीले रेकर्ड हेर्दाखेरि, अब अहिले चाहिँ करिब चाहिँ 60-70 जना 100 जनासम्मको चाहिँ बिरामीहरूको चाप चाहिँ आउने हाम्रो स्वास्थ्य कर्मीले हामीलाई चाहिँ बताउनुहुन्छ। त्यहाँको रेकर्डले पनि हामीलाई देखाउँछ कि त्यहाँ चाहिँ अहिले चाहिँ 100भन्दा बढी, कहिले त 100भन्दा बढी पनि हुन्छ, त्यस्तो स्थिति छ।
कृषिको क्षेत्रमा समेत वडा कार्यालयले उल्लेख्य रूपमा काम गरेको छ। परम्परागत रूपमा रहेको कृषि प्रणालीलाई व्यावसायिक बनाउन कृषकहरूलाई विभिन्न तालिम तथा अनुदानका कार्यक्रम सञ्चालन गरिएको छ, जसबाट कृषकहरू व्यावसायिक रूपमा कृषि पेसामा लागेका छन्। केही बालीजन्य उत्पादनमा जोडिएका छन् भने केही पशुपन्छी पालन व्यवसायमा संलग्न भएका छन्।
समृद्धिको आधार भनेको हाम्रो एउटा कृषि हो। कृषिलाई हामीले व्यवसाय रूपमा हामी लानुपर्छ र यो समृद्धिको विकास कृषिबाटै हुन्छ र हामीले कृषिलाई विभिन्न तरिकाले हामीले चाहिँ उत्पादन गर्नुपर्छ भनेर, जस्तै हाम्रो कृषि थुप्रै कृषि उपयोग जग्गाहरू छ, त्यसलाई पनि हामीले चाहिँ विभिन्न तरकारीबाट लिएर केरा खेती, टमाटरहरू आदि आदि हामीले चाहिँ फलाउन सक्छौँ। र चाहिँ हामीले वडाबाट हामीले पनि अब केही कृषकहरूलाई यो 78मा हामीले केही कृषकहरूलाई पनि हामीले थुप्रै कृषकहरूलाई अनुदानको व्यवस्थाबाट लिएर गर्नेछौँ भन्ने।
यो गुलरिया नगरपालिका वडा नम्बर 1 मा रहेको ऐतिहासिक खण्डबाबा परिसर धार्मिक पर्यटकीय सम्भावनाको खानी हो। यो खण्डबाबा क्षेत्रमा मुस्लिम र हिन्दू धर्मावलम्बीहरूले आआफ्नो आस्था अनुसार पूजापाठ गर्ने गर्दछन्। यस क्षेत्रमा सयौं वर्ष पुराना ऐतिहासिक सिक्का समेत फेला परेका छन्। सयौं वर्ष पुराना सिक्का फेला पर्नु खण्डबाबा क्षेत्रको पुरातात्विक महत्त्व भएको प्रमाण हो। यस क्षेत्रमा पूजापाठ गर्नाले मनोकामना पूरा हुने विश्वास गरिन्छ। त्यसैगरी यो अर्को धार्मिक महत्त्वको क्षेत्र हो पर्वतीया मन्दिर। यहाँ भाकलको रूपमा जाँतो चढाउने प्रचलन रहेको छ। रातिको समयमा जाँतो चलेको आवाज सुनिने गरेको स्थानीयको भनाइ छ। सोही भनाइ अनुसार यस मन्दिरमा आई भाकल गर्ने र उक्त भाकल पूरा भएपछि जाँतो चढाउने गरिन्छ। विशेष गरी निसन्तान दम्पतिहरू सन्तान प्राप्तिका लागि यस मन्दिरमा आई पूजापाठ गर्ने गर्दछन्। यस मन्दिरलाई जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न वडाले करोडौं लागतको गुरु योजना समेत तयार गरेको छ।
हाम्रो वडा भनेको पर्यटकीय हिसाबले पनि सम्भावना, अत्यन्तै सम्भावना भएको वडा। हाम्रो यो पर्वतीया मन्दिरको एउटा यहाँ चाहिँ खास यो नेपालमै त्यस्तो कहीँ छैन होला, यो अनौठो प्रकारको मन्दिर छ। अरू अरू मन्दिरमा बोका परेवा के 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 चाहिँ कुखुरा चढाउनु पर्छ बलिको रूपमा भने यहाँ हामीले चाहिँ जाँतो चढाउनु पर्छ, भाकलको रूपमा हामीले जाँतो चढाउनु पर्छ। यहाँ चाहिँ थुप्रै हाम्रो नेपालकै थुप्रै जिल्लाबाट यहाँ आएर जाँतो चढाउने मान्छेले कबुल गर्यो भने अब बच्चा बच्ची नहुने मान्छेले बच्चा बच्ची हुने होइन, अब आस्था राख्ने मान्छेले अब चाहिँ कसैको घरबार बिग्रिएको छ भने मेरो घरबार सुध्रियोस्, राम्रो बनोस्, आर्थिक रूपले पनि कमजोर छ भने आर्थिक राम्रो होस् भनेर भाकल गरेर उनीहरूले जाँतो ल्याएर चढाउने हो। त्यसो भने यो त्यसैले यसलाई हामीले चाहिँ हाम्रो मास्टर प्लानमा स्विमिङ पुल, त्यो मैले अघि अघि पनि भने फेरि दोहोऱ्याउँछु, बहुउद्देश्य सभागृह, यहाँ भ्यू टावर बनाउने, स्विमिङ पुल बनाउने, मन्दिर छँदैछ यो पछाडिको यो मन्दिर चाहिँ गोविन्द पाण्डेले सुरुवात गर्नुभएको यो मन्दिर त्यति बेला चाहिँ पाण्डेले गरेको मन्दिरलाई सुरुवात गर्ने, यसको पुनर्निर्माण गर्ने हाम्रो दायित्व हो। त्यसका लागि पनि हामीले अब त्यति बेला चाहिँ त्यति ठुलो चाहिँ मास्टर प्लान बनाउनु भएन होला, उहाँले सामान्य बनाउनु भयो। अब यो मास्टर प्लान चाहिँ बनाएर यसको मन्दिर कस्तो बनाउने भन्ने कुरा अब हाम्रो कल्पना हो। यो चाहिँ यहाँ शिव र पार्वती अर्धनगर, दक्षिण एसियामै त्यस्तो मन्दिर छैन, मैले हेरेँ गुगलमा गएर सर्च गरेँ छैन। हामीले चाहिँ शिव पार्वती हिमाल पर्वत झरेको अर्धनग्न स्थानमा चाहिँ शिव पार्वती मूर्ति राख्ने र पर्वत झरेको पानीले नुहाइरहेको यहाँ शिव र पार्वतीको मूर्ति स्थापना गर्ने, त्यो शिव पार्वती मन्दिर बनाउने। यो चाहिँ यहाँ पार्वती, यो मन्दिरमा पार्वतीलाई चाहिँ जाँतो चढाउने, यो नेपालभरि कहीँ छैन होला, दक्षिण एसियामा छैन, कहीँ छैन होला। अर्को सँगसँगै खण्डबाबा क्षेत्र, खण्डबाबा पनि मलाई लाग्छ मेरो आफ्नो मैले अनुसन्धान गरेँ, सोधखोज गरेँ, करिब करिब 350 वर्ष अगाडि यहाँ चाहिँ मेरो अनुमान हो, मान्छेले भन्छन् 500-600 वर्ष अगाडि भन्छन्, मैले 350 वर्ष अगाडिसम्मको कुरा खोज्दाखेरि यहाँ चाहिँ त्यो खण्डबाबा मन्दिरमा एकजना बाबा हुनुहुन्थ्यो, उहाँले थुप्रै 500-700 गाई पाल्नु भएको थियो। त्यो चाहिँ सरकारले चाहिँ त्यो बाबासँग के भन्छ त्यति बेलाको कुत माग्न आउँदाखेरि बाबासँग पैसा थिएन, उहाँले चाहिँ बाछो लिएर जानुहोस् भने बाछो लिन गोठमा जाँदाखेरि बाछो जुन बाछी लिन जानुभएको थियो कुतले त्यो बाछी चाहिँ बाघ भएको, बाघको रूपमा परिवर्तन भएको भन्ने कुरा कथा पनि हाम्रा बुढापाका मान्छेले सुनाउनुहुन्छ हामीलाई। त्यसो भएको हुनाले त्यो क्षेत्रमा पनि अहिले चाहिँ खण्डबाबा क्षेत्रमा भर्खरै 2-3 महिना अगाडि त्यहाँ चाहिँ पुरातात्विक हिसाबले चाहिँ पुराना पुराना सिक्काहरू पैसाहरू भेटिएको, ढुङ्गाका चाहिँ जाँतै भेटिएको, माटाका भाँडाहरू भेटिएको प्रमाण चाहिँ अहिले पनि छन्। त्यसका लागि यो पर्वतीय मन्दिर र खण्डबाबा मन्दिरमा पुरातात्विक हिसाबले उत्खनन गर्नुपर्छ, पुरातात्विक महत्त्वको ठाउँ हो भनेर वडाले तुरुन्तै चिठी लेखेर म आफै बिचमा पनि काठमाडौँ गएर वडाको तर्फबाट म काठमाडौँ गएर चिठी लिएर नगरपालिका सिपाही लिएर पुरातत्व विभागमा नै त्यो चिठी दर्ता गरेर पुरातत्व विभागको डाइरेक्टर चाहिँ के समथिङ गौतम हुनुहुन्छ त्यहाँ, दामोदर गौतम के भन्ने हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेँ, मन्त्रीसँग पनि कुरा भयो। यो कुरा नभए सायद यो चाहिँ वैशाखमा यहाँ आउने कुरा थियो, वैशाख लास्ट लास्टतिर आउने कुरा थियो, कोरोनाको कारणले आउनु भएन। पैसा छुट्टिन्छ, हामी आउँछौँ र ठाकुर बाबा मन्दिरको ठाकुर बाबा मन्दिर, यो पर्वतीय मन्दिर र खण्डबाबा क्षेत्रमा आउने कार्यक्रम थियो। त्यसो भए हुनाले खण्डबाबा क्षेत्र, पर्वतीय क्षेत्र पुरातात्विक हिसाबले पनि चाहिँ यो चाहिँ एउटा महत्त्वको विषय छ, यहाँ उत्खनन गर्नुपर्छ। मेरो अनुरोध छ यहाँ सबैलाई, सञ्चारकर्मीहरूलाई पनि मेरो अनुरोध छ, यो क्षेत्रका चाहिँ धार्मिक रूपले चाहिँ धर्मप्रति आस्थावान राख्ने चाहिँ बुजुर्गहरूलाई पनि मेरो अनुरोध छ, खण्डबाबा क्षेत्रको संरक्षण गर्ने, पर्वतीय मन्दिर क्षेत्रको संरक्षण गर्ने, यहाँका जग्गा जमिनलाई चाहिँ मन्दिरको प्रशस्त जग्गा छ, यो जग्गालाई पनि वरिपरि समुदायका मान्छेहरूले चाहिँ हस्तक्षेप गरेको देखिएको छ। त्यसलाई हामी सबै मिलेर यो मन्दिरको जग्गालाई पनि संरक्षण गर्ने यहाँहरू सबैको सहयोगको अपेक्षा गरेका छौँ। मैले सम्पूर्ण जनतालाई यो एनटिभी मार्फत आह्वान गर्न चाहन्छु, यो चाहिँ बर्दिया जिल्लाकै एउटा सम्पत्ति हो, देशकै सम्पत्ति हो, सरकारले नै यसको संरक्षण गर्नुपर्छ। स्थानीय सरकारको रूपमा हामी रहेका छौँ, हामीले पनि यसलाई महत्त्वका साथ यो पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना छ। त्यसो भए हुनाले हामीसँग नजिकै चाहिँ मित्र राष्ट्र भारतको युपीका जनताहरूलाई चाहिँ लाइन लगाएर यहाँ आउन सक्ने वातावरण बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसो भए हुनाले यो पर्यटकीय हिसाबले पनि नेपाल सरकारले पनि, प्रदेश सरकारले पनि, स्थानीय सञ्चारकर्मीहरूले पनि यसलाई महत्त्वका साथ प्रचार गरिदिन म अनुरोध गर्न चाहन्छु।